यो लेक्चरमा सबैलाई स्वागत छ। यो लेक्चरमा हामी क्लास 10 को म्याथको लेसन 14 हो। 14 मा हामी के पढ्छौँ, वान सर्ट भिडियो लिएर आएको छौँ। 14 च्याप्टरमा जुन प्रोबेबिलिटी जुन सम्भाव्यता हामी भन्छौँ, यो लेक्चर नम्बर 14 हो। यसमा हामी के एससी 2000 प्रिपरेसन, हामी 2082 को प्रिपरेसन सम्बन्धी यो क्लास चलिरहेको छ। यो भनेको यो अन्तिम भिडियोको एउटा भिडियो अघिको भिडियो, यो भनेको 14 नम्बरमा, अर्को 15मा लेक्चर 15मा हामी अन्त्य हुनेछ यो भिडियो। यो जुन लेक्चर हो यो एउटा सिरिज, त्यो अन्त्य हुनेछ जुन 15मा ट्रिग्नोमेट्रीसम्म गएर। अब हामी यस भिडियोमा हामी पढ्नेछौँ प्रोबेबिलिटी सम्भाव्यता, यसको सम्बन्धी हामी कम्प्लिट यसमा कन्सेप्ट बुझ्नेछौँ, फर्मुलाहरू बुझ्छौँ, न्युमेरिकल पनि गर्छौँ र एससीमा कस्तो खालको न्युमेरिकलहरू आउँछ गर्छौँ। र यदि यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, यस्तै खालको यो च्यानलमा भिडियोहरू मिल्छ एजुकेसन सम्बन्धी क्लास 10 र 9 और हामी एससी प्रिपरेसन कसरी गर्ने, एससी प्रिपरेसन त्यसको पनि हामी यो च्यानलमा भिडियोहरू बनाउँछौँ। त्यो सम्बन्धी जानकारीको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। अब हामी सम्भाव्यता, अब हामी पढ्छौँ प्रोबेबिलिटी। अब प्रोबेबिलिटी भनेको के हो त? प्रोबेबिलिटी भनेको यसलाई हामी पढ्छौँ यसरी के, साधारणतया हामी साधारण सिम्पली के बुझ्छौँ भने पछि हुन सक्ने अनिश्चित घटनाहरूको व्याख्या विश्लेषण गर्न प्रयोग गरिने तथ्याङ्क शास्त्रलाई नै सम्भाव्यता भन्छ। भनेको पछि हुने घटना इभेन्ट्सलाई हामीले जुन सम्भाव्यता हामी प्रोबेबिलिटी अनुमानित गर्न सकिन्छ भने हुन सकिन्छ, त्यस्तो अवस्थालाई नै हामी सम्भाव्यता भनिन्छ। त्यस्तो शास्त्रलाई तथ्याङ्क शास्त्र भने त्यस्तो तथ्याङ्क त्यो तथ्य पत्ता लगाउने जुन शास्त्र हुन्छ, जुन मेथड हुन्छ, त्यसलाई हामी भन्छौँ सम्भाव्यता। घटना हुनुभन्दा अघि नै हामी पत्ता लगाउन सकिन्छ, यति यति घटना हुन्छ भन्दाखेरि यति समयमा यो घटना हुन्छ, यसरी हुन्छ भन्ने त्यो मेथडलाई हामी भन्छौँ सम्भाव्यता, प्रोबेबिलिटी इङ्ग्लिसमा भन्छौँ। अर्को कुनै घटना ई को सम्भाव्यता के हुन्छ भने कुनै घटना ई हो भने इभेन्ट भनेको कुनै घटना ई को सम्भाव्यता कति हुन्छ त पी ई भनेको पी भनेको सम्भाव्यता पी भन्दा प्रोबेबिलिटी ई इक्वल टु अनुकूल परिणाम सङ्ख्या, अनुकूल परिणाम सङ्ख्या बटे सम्भाव्य परिणाम सङ्ख्या हुन्छ। अनुकूल परिणाम सङ्ख्या बटे सम्भाव्य परिणाम सङ्ख्या, सम्भव हुन सक्ने, हुन सकिन्छ कि हुन सकिँदैन। अनुकूल परिणाम सङ्ख्या एउटा हो, अर्को सम्भव भनेको हुन सक्ने खालको त्यो अर्कोलाई जनाउँछ, तल डिभाइड गर्नु पर्यो। यसको लागि एनई बटे एनएस बनाउँछ, एनई बटे एनएस। अब पारस्परिक निषेध घटनाहरू, अब हामी म्युचुअली एक्सक्लुजिभ इभेन्ट भन्दाखेरि एउटा सिक्कालाई एउटा हामी यो घटनाहरू हेर्छौँ, यसमा कस्तो खालको घटनाहरू छ आउने जुन फ्युचर भन्दाखेरि फ्युचरमा जुन भन्दाखेरि अहिलेको जुन गर्छौँ र फ्युचरमा कति आउने भन्दा त्यो पत्ता लगाउनु पर्ने। यसमा अहिले सिक्कालाई घुमाइदियो भने कति आउँछ भने कुन आउँछ, टेल डेल के के हेड के के टेल आउँछ भने त्यो पत्ता लगाउनको लागि यो दिएको छ। यसमा पहिला के बुझ्छौँ, एउटा सिक्कालाई एकपटक उफार्दा हामी माथि उफार्दा अग्लो भाग हेड वा पछिल्लो भाग टेल आउन सकिन्छ, दुवै मध्ये कुनै एउटा आउन सकिन्छ, टेल अथवा हेड पनि आउन सकिन्छ, तर दुवै एकसाथ आउन सकिँदैन। तर यसरी बुझ्नु पर्यो, दुवै एकसाथ आउन सकिँदैन, टेल र हेड एकसाथ आउन सकिँदैन, दुवै मध्ये कुनै आउन सकिन्छ उफार्दा माथि, तर एउटा आउन सकिन्छ तर दुईवटा आउन सकिँदैन। त्यसकारण यहाँ के भन्छ भने एच र टी दुईवटा घटनाहरू पारस्परिक निषेध घटना हुन्। अब यसलाई हामी भन्छौँ दुईवटा घटनाहरू, टेल अथवा हेड, दुईवटा घटना, टेल पनि आउन सकिन्छ, हेड पनि आउन सकिन्छ, यो दुईवटा घटना भयो। यो हामी सिक्कामा भएको यो भागलाई पछाडिको भागलाई यहाँ के भन्छ, यो टेल र अर्को यहाँ हेड भन्छ यसलाई, अर्को यहाँ माथिको भागलाई टेल, यसरी हामी भनेको छौँ। अर्को दोस्रोमा यसमा के छ, यो लुडो गोटी छ, यसमा हामी के गर्छौँ त्यस्तै गरी एउटा डाइसलाई, अब डाइस भनेको यो लुडो गोटीलाई हामी डाइस भन्छौँ, डाइसलाई एकपटक उफार्दा एक आउने घटना घट्दा बाँकी अन्य घटनाहरू घट्ने सम्भावना प्रोबेबिलिटी हुन सकिँदैन। अब मानौ एकचोटि उफर माथि उफराउँदा तल खस्छ भने एक आउँछ तर अरू आउन सकिँदैन। कुनै एउटा सङ्ख्या आउँछ भन्दाखेरि कुनै एउटा 1 पनि आउन सकिन्छ, 2 पनि आउन, 3 पनि आउन, 6 पनि आउन सकिन्छ, तर कुनै एउटा आउँछ र अर्को आउन सम्भावना हुँदै हुँदैन यसमा। त्यस्ता घटना इभेन्ट्सलाई पारस्परिक निषेध घटना म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छ। यस्ता घटनालाई यो भन्छ, कुनै एउटा आउँछ भने त्यो निश्चित नै हुन्छ। 1 आओस्, 2 आओस्, 3 आओस्, यसरी गरे कुनै एउटा आउँछ, यसलाई हामी भन्छौँ, यो दुइटालाई हामी यही म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स नै भन्छौँ। अब हामी यस घटना सम्बन्धी के के छ भन्दाखेरि एउटा डाइसलाई एकपटक उफार्दा माथिपट्टि, अब यो आधारमा हामी के गर्छौँ, कमा जोड सङ्ख्या वा रुट सङ्ख्या पर्ने, जो सङ्ख्या रुट सङ्ख्या पर्ने, खमा बिजोड सङ्ख्या जोड सङ्ख्या पर्ने घटनाहरू के के हुन्छ होला। त्यहाँ डाइसको माथिपट्टि देख्न सकिने सङ्ख्याको समूह यस भनेको यो जुन आउनु पर्ने सङ्ख्याको समूह यसले अब डाइस माथिपट्टि देख्न सकिने माथिपट्टिको जुन देख्न सक्ने सम्भावना कति छ भन्दा 1 2 3 4 5 6 यो पनि देख्न सकिन्छ भन्दाखेरि 6वटा। अर्को माथि जोड सङ्ख्या, अब यो टोटल त सङ्ख्या हो। अर्को माथि जोड सङ्ख्या देखिने समूह, अब जोड सङ्ख्या, अब मानव जोड सङ्ख्या पऱ्यो भने कुन कुन पर्न सकिन्छ? जोड सङ्ख्या त 2 4 6, 2 4 6 भनेको जोड सङ्ख्या हो। अर्को बिजोड सङ्ख्या आयो भने कुन कुन आउन सकिन्छ? 1 3 5, 1 3 5 आउन सकिन्छ। अर्को माथि रुट सङ्ख्या देखिने समूह, अब रुट सङ्ख्या भनेको जुन आफै आफूले भागा हुने सङ्ख्यालाई रुट सङ्ख्या भन्छौँ, प्राइम नम्बर भन्छौँ। त्यस्तोमा कुन कुन छ भन्दाखेरि 2 3 5 आफै भन्दाखेरि आफै आफूले भागा लाग्ने अरू उसले भागा नलाग्ने भनेको 2 3 5 हो। यो पनि आउन सकिन्छ भन्ने गर्दा अब माथिको उदाहरणमा हेर्दा घटना ए आउँदा बी आउँदैन भनेको ए आउँदा भनेको यो मध्ये कुनै आउँदा भने बी पनि आउँदैन, किनकि दुवैमा सम्भव साझा छैन भनेको यो दुइटै मध्ये साझा छैन भने यसमा भएको र यसमा भएको कुनै अङ्क भनेको कुन नम्बर साझा छैन। त्यसकारण तसर्थ ए र बी पारस्परिक निषेध घटनाहरू हुन्। यसमध्ये के भन्छौँ हामी? ए र बी पारस्परिक म्युचुअली एक्सक्लुजिभ इभेन्ट हामी भन्न सकिन्छ। फेरि घटना ए आउँदा सी पनि आउन सकिन्छ। अब यसमा के बुझ्नु पर्यो यहाँ? घटना ए आउँदा सी पनि आउन सकिन्छ, किनभने यसमा 2 पनि यसमा छ, यसमा पनि 2 छ। अब 2 आयो भने त एमा पनि छ र सीमा पनि छ। त्यस्तो खालका ए र सीमा पनि आउन सकिन्छ, किनकि दुवैमा 2 साझा छ, किनकि 2 साझा छ। तसर्थ ए र सी पारस्परिक निषेध घटनाहरू होइन। यसलाई हामी के यो घटनाहरू मान्न सकिँदैन, पारस्परिक घटनाहरू यसलाई मान्न सकिँदैन। अब पारस्परिक निषेध घटना म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको यो हामी पढिसकेको, तर पनि एकचोटि हेर्नु यहाँ। कुनै पनि परीक्षामा यदि कुनै पनि परीक्षामा एउटा घटनाले अर्को घटनाको सम्भाव्यता निषेध गर्छ भने एउटा घटना घटिसक्यो भने अर्को घटना घट्न सक्दैन भने ती घटनालाई पारस्परिक निषेध घटना म्युचुअली एक्सक्लुसिभ भनिन्छ। त्यसै गरी एउटा घटना आउँदा अर्को घटना पनि आउन सक्ने घटना पारस्परिक निषेध घटना होइन भने त्यस्तै बेला एउटा घटना आइसक्यो फेरि अर्को घटना आउन सक्ने खालका हुन्छ भने त्यस्तो घटनालाई हामी के भन्छौँ? निषेध घटना होइन, यो पारस्परिक निषेध घटना होइन, यस्तो भन्छौँ। अब सम्भाव्यता जोड सिद्धान्त, अब यसलाई हामी एडिसन ल अफ प्रोबेबिलिटी, अब हामी प्रोबेबिलिटीको जोड कसरी गर्ने, कुन मेथडबाट गर्ने, त्यसलाई हामी यो ल पढ्छौँ, नियम पढ्छौँ। यसलाई एडिसन ल अफ प्रोबेबिलिटी सम्भाव्यता जोडको सिद्धान्त हामी पढ्छौँ। यसमा के छ भने सँगैको भेन चित्र हेरौँ, यसमा के छ भेन चित्र हेरौँ, यसमा के के छ भन्दाखेरि डिसजोइन्ट सेट भनेको डिसजोइन्ट सेट दुईवटा छ भन्दाखेरि ए र बी डिसजोइन्ट सेट दुईवटा अल्गिएको छ। यसमा भने एमा के के छ 1 3 5 र बीमा भएको 2 6 4 हो, एउटा सेट हो। अब यसमा के छ समूह ए र बी को सदस्यहरू सूचीकरण गरौँ। अब एमा भएको 3 1 3 5 हो, बीमा भनेको 2 4 6 हो। अब यसमा कति नम्बर सब सङ्ख्या हो, कार्डिनालिटी कतिवटा छ भने 3वटा, यसमा पनि 3वटा, एमा पनि 3 र बीमा पनि 3वटा छ। अब समूह ए र बी को संयोजक पत्ता लगाऊ। अब संयोजक भनेको दुवैको संयोजक दुवैको जोड कति होला त्यति पत्ता लगाऊ भनेको ए युनियन बी भनेको ए युनियन बी दुवैमा भएको सङ्ख्या कति हो त्यो पत्ता लगाउनको लागि A union B equal to 1 2 3 4 5 6 भयो। त्यसकारण cardinality A union B equal to 6 हुन्छ। टोटल नम्बर्स अफ यसमा भएको मेम्बर सेटमा भएको एबी सेटमा भएको मेम्बर्स कतिवटा 6वटा हो। अब त्यहाँ एन भनेको कार्डिनालिटी हो, एन भनेको कार्डिनालिटी अथवा नम्बर्स बुझ्यौँ हामी। Cardinality A union B equal to numbers of A plus numbers of B, त्यही नम्बर्स अफ ए र नम्बर्स अफ बीलाई हामी यो भएको सङ्ख्यालाई यो भएको सङ्ख्यालाई दुइटैलाई हामी जोडेका छौँ। अब फेरि दुवैतर्फ नम्बर्स अफ एले भाग गर्दा, अब यदि कहौँ दुवैतर्फबाट हामी नम्बर अफ एसले भाग गर्दा, एस भनेको हामीले बुझ्नु 6लाई बुझ्नु पर्ने, एसले भाग गर्दा टोटलले भाग गर्नुपर्छ यसले, तब यही हो नम्बर्स अफ ए युनियन बीबाट एनएसले भाग गर्नु पऱ्यो, फेरि यहाँ नम्बर्स अफ एबाट एनएसले भाग गर्नु, फेरि सब बीबाट एनएसले भाग गर्नु पऱ्यो। अब यसलाई कति आयो भने यसको value P union B equal to PA plus PB, यसलाई हामी मान्न सकिन्छ। पी युनियन के छ भने प्रोबाबिलिटी A union B, अर्को probability A plus probability B पनि हामी भन्न सकिन्छ। अब यो कसरी आयो भने हामी यसभन्दा पहिला पढेको थियो प्रोबेबिलिटी भनेको कति हो भनेको त्यही हो। प्रोबेबिलिटी भनेको के के को फर्मुला थियो त्यही अनुसार हामी गरेको थियो यही। अब यदि कुनै पनि दुई घटनाहरू पारस्परिक निषेध घटनाहरू भएमा तिनीहरूको संयोजक सम्भावित अलग अलग सम्भावितको योगफलसँग बराबर हुन्छ भने त्यसको कुनै पनि दुई घटनाहरू घट्यो भने त्यसको अलग अलग सम्भावित घटनाको योगफल बराबर हुन्छ, तिनीहरूको घटनाको योगफल बराबर हुन्छ। यदि यसमा के छ भने यदि कुनै पनि दुई घटनाहरू पारस्परिक निषेध घटनाहरू भएमा तिनीहरूको संयोजक सम्भाव्यता अलग अलग यस सम्भाव्यता योगफल बराबर नै हुन्छ। यसको योगफल पनि बराबर, यसको पनि योगफल बराबर आएको छ। अब यदि सम्भवतः जोड सिद्धान्त, अब यो जोड सिद्धान्तमा यही हो। हामी यसमा के छ फेरि सँगै भयो चित्रमा, यही चित्रमा के छ, यसमा के छ डिसजोइन्ट, यसभन्दा पहिलादेखि यसमा एडजोइन्ट भनेको जोइन्ट हो, यो खुम्चिएको भन्दाखेरि खप्टिएको यो सेट हो, जसमा हामी दुईवटा सेट, सेट ए र सेट बीमा। अब यसमा बुझ्नु पर्यो सेट एमा भएको कतिवटा सङ्ख्या, तिनवटा सङ्ख्या 3 5 2 हो, तर मात्र सेटमा अन्ली एमा भएको 3 र 5 हो, र फेरि यहाँ टोटल बीमा भएको 2 6 4 हो, तर मात्र बीमा भएको 6 4 हो, र दुइटैमा साझा भएको सङ्ख्या के 2 हो। अब यति हो। अब सँगै भेन चित्रमा ए र बी साझा सदस्य 2 छ, यसमा 2 साझा सदस्य त छ, तर A intersection B equal to 2 भयो, तर साथ cardinality A intersection B equal to 1 आयो, एउटा साझा सदस्य यसमा छ भनेको 2 हो। अब अर्थात् तिनीहरू पारस्परिक निषेध घटनाहरू होइन, तिनीहरू भनेको अब यिनीहरू के छ पारस्परिक घटना निषेध होइन। अब यो त निषेध भनेको पारस्परिक निषेध घटना भनेको त्यो 2 हो, तर योहरू छैन भन्दाखेरि 3 5 र 6 4 यो घटनाहरू पारस्परिक निषेध भनेको इक्वल छैन, त्यस्तो खालको छ यो। अब फेरि समूह ए र बीमा खप्टिएका उपसमूहका हुन्। अब यसमा ए र बीमा खप्टिएका उपसमूह के के छ भन्दाखेरि A union B equal to numbers of A plus numbers of B minus numbers of A intersection B हो। एन अब यसमा फेरि दुवैतर्फ एनएसले भाग गर्दा, फेरि यहाँ दुवैतर्फ एनएसले भाग गर्दा के आयो, probability A union B equal to probability A plus probability B plus B minus probability A intersection B भयो। त यदि ए र बी पारस्परिक निषेध घटनाहरू नभएमा कति सम्भाव्यताको जोड सिद्धान्त अनुसार यो फर्मुला यहाँ आइसक्यो थियो, प्रोबेबिलिटी ए युनियन बी अर्को probability A plus B plus B minus probability A intersection B हुन्छ। अब हामी के एउटा न्युमेरिकल गर्छौँ, न्युमेरिकलबाट हामी बुझ्न सकिन्छ। यस्तै खालको एसीमा आउने गर्छ न्युमेरिकलहरू। एउटा झोलामा चारवटा काला हुँदै, एउटा झोलामा चारवटा काला, छवटा पहेँला र पाँचवटा सेतो उस्तै र उत्तरै बलहरू छन्। अब उस्तै उस्तै भनेको बलहरू छन्, सेतो यसो बलहरू, कालो र पहेँलो र अर्को सेतो, त्यस्तो भनेको बलहरू छ, उत्तरै बलहरू छ भनेको सेम साइजको सेम जस्तो आकारको भनेको त्यही हो, तर रङ फरक फरक भएको छ। अब एउटा बल नरहेकिन निकाल्दा कालो अथवा रातो बल आउने सम्भावना कति हुन्छ पत्ता लगाउनु। अब यसमा तिनवटा त बल हो, अब एउटा बल नरहँदा भनेको एउटा बल निकाल्दा कुन बल आउन सकिन्छ भनेको रातो बल आउन सकिन्छ कि कालो बल, दुइटैमा कतिको सम्भावना छ, दुवै आउन सकिने सम्भावना कति हो त्यो पत्ता लगाउनको लागि हामी समाधान गर्छौँ। यसको सोल्युसन गर्दा के हुन्छ, यहाँ जामा बलहरूको सङ्ख्या के हो, जामा बलहरूको सङ्ख्या NS equal to 4 plus 6 plus 5, यो कालो पहेँलो र सेतोको सबैको बलको सङ्ख्या जोडिदिने आयो 15वटा बल आयो यहाँ। अब कालो बलको सङ्ख्या भनेको कालो बलको सङ्ख्या कति 4वटा हो। अब कालो बल आउने सम्भावना यसमा के छ, कालो बल आउने सम्भावना कति छ, पी के छ, पी इन्टु बी भनेको यो probability B equal to cardinality भनेको नम्बर्स अफ बी अर्को नम्बर्स अफ एस। अब यसमा 4, अब 4 भनेको सङ्ख्या त 4 बटे यसको कति 15। अब यतिको सम्भावना भनेको यतिको सम्भावना छ त्यो कालो बल आउनको लागि। फेरि यहाँ पहिलो बलको लागि पहिलो बलको सङ्ख्या 6 हो र पहिलो बल आउनको सम्भावना कति, probability y equal to numbers of y र अर्को नम्बर्स अफ एसको गर्दा 6 भनेको नम्बर्स अफ why बटे एसको 15 हो। अब यति सम्भावना छ यसको आउनको लागि। अब फेरि यहाँ के छ भन्दाखेरि रातो बलको सङ्ख्या, अब रातो बलको सङ्ख्या कति आउन सकिन्छ, NR equal to numbers of red ball, numbers of red ball equal to 5।
रातो बल आउन सक्ने सङ्ख्या probability R equal to NR numbers of red ball बटे नम्बर्स अफ टोटल भन्दाखेरि टोटल बलको सङ्ख्या यसले डिनोट गरेको छ यसमा। तपाईँ नम्बर्स अफ रेड बलको 5 बटे यसको के छ 15 हो, टोटल बलको सङ्ख्या 15 हो। अब यति यति त सम्भावना आयो एउटा एउटा सिङ्गल सिङ्गल, तर दुइटै बल अब के छ यसमा अथवा भनेको छ भन्दाखेरि दुइटै बल आउन सक्ने सम्भावना कति छ त्यसको लागि P union R equal P भनेको प्रोबेबिलिटी बियुआर भनेको ब्लू युनियन रेडको सम्भावना कति छ, दुइटै आउने सम्भावना कति छ दुइटै इक्वल टु पी भनेको probability B plus probability R red ball हो इक्वल टु। अब यसको फर्मुला त हामी पत्ता लगाएको थियो, यस खालको यस्तो खालको थियो, दुइटै मध्ये यहाँ डिभाइड गर्ने एनएसलाई डिभाइड गर्ने। तब यसको लागि नम्बर्स अफ बल भनेको नम्बर्स अफ ब्ल्याक बल बटे के भन्छ ब्लू बल यहाँ छ, ब्लू बल क्या ब्ल्याक कालो बल रात कालो बल यहाँ पनि ब्ल्याक बल हो। नम्बर्स अफ ब्ल्याक बल बटे नम्बर्स अफ टोटल बलको हो यस प्लस फेरि नम्बर्स अफ रेड बल अर्को नम्बर्स अफ टोटलको टोटल नम्बर्सको बल हो। अब इक्वल टु बीको भनेको 4 र एस भनेको 15 फेरि प्लस आर भनेको 5 हो, आर भनेको यहाँ 5 हो नि त 5 बटे फेरि 15 इक्वल टु 4 प्लस 5 बटे 15 यो दुइटै कमन लिएर एलसिएम हामी गरेको छौँ, त्यही हिसाबले एलसिएम लिएर यसलाई सिम्प्लिफाई गर्दा कति आयो सबैलाई सोल्भ गर्दा 3 बटे 5। अब यो दुइटै बल आउने सम्भावना कति छ 3 बटे 5 3 बटे 5 अथवा कालो अथवा रातो बल आउने सम्भावना 3 बटे 5 छ। यसरी हामी गणितीय रूपमा यसरी पत्ता लगाउन सकिन्छ यसको लागि। अब फेरि हामी गर्छौँ कि यसमा 6वटा रातो बल, 6वटा रातो बल भनेको 6वटा रातो, 5वटा पहेँलो र 7वटा निलो उत्तिकै र उही आकारका बल भए झोलाबाट एउटा बल नरहेको निकाल्दा रातो अथवा निलो बल आउने सम्भावना यसभन्दा पहिला सेम जस्तो हो। सेम समाधान गर्दा टोटल नम्बर अफ बल कति हो 18 आइसक्यो, रेड बलको सङ्ख्या 6 हो र येलोको 5 र ब्लूको होइन के छ निलो र कालो पहेँलो भयो, निलो ब्लूको भनेको कति 7 हो। अब यसमा हामी ब्लू रातो आउनु सम्भावना कति छ 6 बटे 18 हो, अर्को पहिलो आउनुको सम्भावना 5 बटे 18 हो, अर्को यहाँ निलो बल आउनुको सम्भावना 7 बटे 18 हो। अब 7 बटे 8 अब यो तिनटैको त बेग्लै बेग्लै यति यति सम्भावना छ, तर निलो बल र अर्को रातो बल र निलो बल दुवै आउने सम्भावना कति कति छ त्यसको लागि हामी के गर्छौँ रातो अथवा निलो बल आउने सम्भावना probability red union blue R union blue भयो। अब यसको पत्ता लगाउनुको लागि यी घटनाहरू परस्पर निषेध भएकाले सम्भवतः जोड सिद्धान्त अनुसार हामी जोड सिद्धान्त अनुसार गर्छौँ के P R union B equal to PR plus PB equal to NR बटे एनएस प्लस एनबी बटे एनएस भयो। अब यसमा हामी के गर्छौँ आर को भ्यालु 6 बटे एस को भ्यालु 18 हो, फेरि यहाँ बी को भ्यालु 7 बटे 18। अब गर्दा 6 प्लस 8 बटे 18 गर्दा 13 भनेको 13 बटे 18 भइसक्यो। अब 13 बटे 18 अथवा रातो अथवा निलो बल आउने सम्भवता 13 बटे 18 यतिको छ, यतिकै आउन सकिन्छ भन्ने सम्भावना छ। यस्तै अरू के छ एउटा 1 देखि 20 सम्म लेखिएकामा जम्मा 20 वटा बराबर अङ्क पत्ता पत्तीहरूबाट भन्दा 1 देखि 20 सम्म लेखिएको जम्मा 20 वटा बराबर अङ्क पत्तीहरूबाट नरहिकन एउटा पत्ती थुल्दा भने थुत्ता 4ले भाग जाने अथवा 5ले भाग जाने अङ्क पत्ती आउने सम्भवता कति कति हुन्छ पत्ता लगाउनुहोस्। अब NS equal to 20 total number of त 20 हो। अब मानव 1 देखि 20 सम्मको 4ले भाग जाने सङ्ख्या के के छ 4 8 12 6 20 16 20 यति भयो ए। अब ए को आउने सम्भावना कति छ भन्दाखेरि ए भनेको टोटल त्यसमा भएको सदस्य सङ्ख्या हो, नम्बर्स भनेको नम्बर्स 5 हो, 3 र 2 5 भइसक्यो, 5 एनए भनेको 5। अब पिए इक्वल टु के हुन्छ प्रोबेबिलिटी पिए सम्भवता ए कति आउन सकिन्छ भने पिए इक्वल टु एनए बटे एनएस, एनएस भनेको टोटल सङ्ख्या हो। अब पिए भनेको ए को सङ्ख्या 5 बटे 20, 5 बटे 20 भनेको 1 बटे 4 आउन सकिन्छ, यसरी बुझ्छ 1 बटे 20। फेरि 1 देखि 20 सम्मको 5ले भाग जाने सङ्ख्या B equal to 5 10 15 20। अब यो पनि के छ भन्दाखेरि यो चारवटा हो त। अब यसको नम्बर्स अफ बी भनेको 4 हो, PB equal to probability B भनेको यो बी को लागि नम्बर्स अफ बी बटे एनएस इक्वल टु 4 बटे 20, यसलाई हामी 1 बटे 5 पनि भन्न सकिन्छ। यो छ यसको सम्भावना यति आउने हो।
4 बटे 20। 20 यसको अर्थ भनेको के हो, 20मा 20 सङ्ख्यामा चार भन्दाखेरि चारवटा भन्दाखेरि त्यसको युज गर्दा त्यसलाई निकाल्दा चारवटासम्म आउन सकिन्छ भनेको चारचोटि आउन सकिन्छ। चारवटा मध्ये 20चोटिमा भन्दा चारवटा आउन सकिन्छ, यस्तो छ। अब ए इन्टरसेक्सन बी, अब A intersection B equal to 20। अब भनेको अब 20 किन आयो भने यो दुइटैमा भनेको इन्टरसेक्सन कमन के हो, यो 20 हो। त अब यसको लागि के चाहिँ numbers of A intersection B equal to 1 भइसक्यो। अब P ANB equal to के हुन्छ, अब नम्बर्स अफ इन्टरसेक्सन बी बटे एनएस इक्वल टु 1 बटे 20 भइसक्यो। अब के पी युनियन बी कति होला त? अब यसको लागि त्यहाँ ए र बी पारस्परिक निषेध घटना नभएकाले, अब यो त घटना नभएकाले किनभने दुइटै त पारस्परिक मिलेको छ, यो पारस्परिक निषेध छैन यसमा, त्यो नभएकाले P A union B equal to PA plus PB minus P intersection B हुन्छ। अब यसको लागि 5 बटे 20 ए को भ्यालु 5 बटे 20, पिए को भ्यालु 5 बटे 20, फेरि पिबीको भ्यालु 4 बटे 20। अब फेरि यहाँ पी इन्टरसेक्सन बीको भ्यालु माइनस 1 बटे 20 भइसक्यो, इक्वल टु अब कति 4 plus 5 plus 4 minus 1 बटे 20 इक्वल टु 8 बटे 2, 2 बटे 5। यति सम्भावना छ भनेको ए र बी आउने सम्भावना यति छ भन्दाखेरि ए र बीमा को आउने सङ्ख्याहरूको सम्भावना यति यति छ। 5 चोटि हामी त्यसबाट झिक्दा दुईचोटि आउन सकिन्छ, यस्तो बुझ्नु पर्यो। अब हामी पाएक, अब यसलाई के बुझ्नु पर्यो, अब यो भन्दाखेरि यो तास जुन हुन्छ त्यसको हामी पढ्छौँ कार्डको। तब यसमा प्याक, अब वान प्याकमा कति हुन्छ भन्दाखेरि वान प्याकमा 52 को सङ्ख्या हुन्छ, त्यसमा कार्डको सङ्ख्या तासको सङ्ख्या 52 भनेको 52वटा, जसमध्ये रातो र कालो हुन्छ, दुईवटा कलरको हुन्छ, रातो र कालो, जसमा रातो पनि 26वटा हुन्छ र कालो पनि 26वटा हुन्छ, 26 26वटा आधी आधी हुन्छ। अब यसमा 26वटा छ भने अब फेरि यहाँ रेडमा, फेरि रेडमा पनि दुई प्रकारको हुन्छ, हर्ट हुन्छ र डायमन्ड भनेको पाना इटी। अब पाना इटी भनेको दुईवटा हुन्छ, पान र इटी। अब पान इटी भनेको पान कति हुन्छ भने 13वटा, फेरि इटी भनेको त्यसको भने 26को हाफै हुन्छ भने 13वटा इक्वल बराबरमा हुन्छ। फेरि कालोमा पनि त्यस्तै हुन्छ, कालोमा के के हुन्छ, स्पेड अर्को क्लब भनेको स्पेड क्लब भनेको सुरत र चिडी, चिडी भनेको यो भने चिडी, अब इटिया भनेको डायमन्ड इटिया, अर्को सुरत चिडी त्यसमा कालोमा पर्छ, जसमा त्यसमा पनि 13 13वटा हुन्छ, 13 13वटा हुन्छ। अब फेरि हामी हर्टमा, अब हर्ट पऱ्यो, हर्ट डायमन्ड सुरत र इटी भनेको पान इटी सुरत र चिटी भनेको त्यसमा कुन कुन सङ्ख्या हो, कुन कुन त्यसको कार्डमा लेखिएको अङ्क हो भन्दाखेरि अल्फाबेट हो। त्यही पानमा फेरि A K Q Z 10 9 8देखि 2सम्म पनि हुन्छ। यस्तै गरी सबैमा यस्तै गरी हुन्छ। ए के क्यु जे भनेको ए के क्यु, क्यु भनेको क्विन, के भनेको के किङ हो, ए भनेको त्यसमा पनि हुन्छ, जे भनेको जोकर हो। अब यस्तै गरी 10देखि 2सम्म हुन्छ, सबैमा 10देखि 2सम्म। ए भनेको 1लाई जनाउँछ, ए भनेको 1लाई जनाउँछ र के किङ क्विन, जे भनेको जोकरले जनाउँछ। अब 10देखि 9 2सम्म हुन्छ, यसरी भएको सबैमा हुन्छ। कालोमा भएको जुन स्पेड र क्लब र अर्को रातोमा भएको हर्ट र डायमन्डमा। अब हामी यसमा हेर्छौँ सेम यस्तै हो। अब यो भनेको रेड हो, अर्को भनेको ब्ल्याक हो। अब ब्ल्याकमा फेरि कति छ, यो ब्ल्याकमा भएको एदेखि 2देखि यहाँ 10सम्म छ र फेरि यहाँ के छ जे क्यु के, यो कति छ 13 भन्दाखेरि यो 13वटा छ र अर्को पनि यो रेडमा पनि 13वटा छ। यो राम्ररी के छ यसमा हेर्नु पर्यो, राम्ररी फिटिएको तासको भन्दाखेरि राम्ररी मिक्स गरिएको तासको फिटिएको तासको गडीबाट एउटा तास थुत्दा भन्दाखेरि एउटा तास घिच्दा निस्काँदा मुहार आकृत भएको आउने वा हुकमा आउने सम्भवता कति छ भन्दाखेरि मुहार भनेको जुन फेस जस्तो छ भन्दाखेरि यो फेस जस्तो यो जे क्यु के भन्दाखेरि जोकर क्विन र अर्को किङ यस्तो फेस भएको कति आउने सम्भावना हुन्छ त्यो पत्ता लगाउनु पर्यो। यसको लागि हामी यहाँ गर्छौँ। अब एउटा झोलामा 5वटा रातो र अर्को 7वटा हरियो र अर्को 4वटा निलो समान आकार बल छ भने उक्त झोलाबाट एकपछि अर्को गर्दै दुईवटा रातो बल निकाल्यो। अब यसलाई हामी गरेको थियो यसभन्दा पहिला, त्यही हो, त्यही हामी गरेको थियो, निकालेको थियो, त्यो बुझ्नु होला। अब यही हो। अब यसलाई हामी के यसरी भन्न सकिन्छ, यो घटनालाई हामी के पहिलो घटनाले दोस्रो घटनाको सम्भाव्यता कहिले असर गर्दैन, त्यसर्थ यिनीहरू निश्चित घटना इन्डिपेन्डेन्ट इभेन्ट्स हुन्छ। यो हामी पढेर यसभन्दा पहिला हामी गरिसकेका छौँ, त्यही हो।
यसमा 16वटा त टोटल आयो त। अब यसमा रातो बलको सङ्ख्या के 5 हो र यसको जी भनेको ग्रिनको कति हो र योको 7वटा हो र निलो बलको सङ्ख्या के ब्लूको 4वटा हो। अब यसमा पहिलो अवस्था पुनः राखेर, दोस्रो अवस्था पुनः नराखेर भनेको पुरै नराखेर तेस्रो कुरो। त पहिलो बल रातो आउने सम्भाव्यता P1 probability R equal to NR NS equal to 5/16 हो। अब पुनः पहिलो बललाई झोलामा राखेपछि अब झोलामा 16वटै बल भए। अब फेरि हामी पुनः झोलामा राखेर 16वटा बल भए। दोस्रो बल पनि रातो आउने सम्भाव्यता P2 equal to के हुन्छ एनआरबाट एनएस इक्वल टु 15/16 नै हुन्छ। त पहिलो घटनाले दोस्रो घटनाको सम्भाव्यतालाई केही असर गर्दैन, भनेको पहिलो र दोस्रो घटनाको कुनै असर गर्दैन। तसाथ यिनीहरू अनिश्चित घटनाहरू इन्डिपेन्डेन्ट भएको छ। अर्को दोस्रोमा के छ, दोस्रो पुनः नराखेर भनेको अब यो पुनः राखेर गरेको छ। अब पुनः एकचोटि खिच्यो भने अर्कोचोटि नखिच्ने, अर्कोचोटि त्यो एउटा घटेर जान्छ, त्यस्तो खालको छ। पहिलो बल रातो आउने सम्भाव्यता P1 भनेको R equal to P1 R equal to एनआरबाट NS हो। त P1 R भनेको 5/16 आइसक्यो यहाँ 5/16। फेरि पुनः राखेर भनेको यो अलगै बेग्लै राख्ने। अब फेरि हामी त्यसमा भएको कतिवटा सङ्ख्यामा के हो 15वटा, 15वटामा मध्ये एउटा त आइसक्यो, गयो पहिलो बल आइसक्यो भने बाँकी रहेको चारवटा के पहिलो बल। अब यसमा के छ, पहिलो रातो बल भनेको पहिलो रातो बल कति चारवटा बाँकी रह्यो। त पुनः पहिलो बललाई झोलामा नराखेपछि रातो बलको सङ्ख्या चारवटा र जामा बलको सङ्ख्या 15वटा हुन्छ। एउटा बल घिचिसकेपछि बेग्लै राखिदिने, त्यसको सङ्ख्या रातोको 4वटा र टोटल भनेको 15वटा भयो। अब दोस्रो बल पनि रातो आउने सम्भाव्यता P2 R equal to एनबाट are अर्को एनएस इक्वल टु 4/15 भयो। अब यसमा के छ भन्दाखेरि पहिलो घटनाले दोस्रो घटनाको सम्भाव्यतालाई असर गर्यो भनौँ, असर त गर्यो यसमा भनेको यो र यसमा त फरक फरक आयो नि त, फरक फरक आयो भने असर त गर्छ। तसाथ यिनीहरू प्रसृत घटना डिपेन्डेन्ट इभेन्ट्स भए। अब यो के छ, एक आपसमा डिपेन्ड भएको घटना हो। अब यो भन्दा एउटा झिकेर अर्कै राख्यो भने यसमा पनि त डिपेन्ड भइसक्यो नि त, नराखेको भए त इन्डिपेन्डेन्ट हुन्थ्यो नि त, कुनै माथि अब डिपेन्डेन्ट हुँदैन थिएन। यो राखिसकेपछि त डिपेन्ड हुन्छ नि त अरूमाथि। अब अनिश्चित र के छ प्रसिद्ध घटना इन्डिपेन्डेन्ट र डिपेन्डेन्टको हामी परिभाषा बुझ्छौँ। यसमा दुई या दुईभन्दा बढी घटनामा एउटा प्राप्त अर्को घटनालाई असर गर्दैन भने त्यस्तो घटनालाई अनिश्चित घटना इन्डिपेन्डेन्ट इभेन्ट्स भन्छौँ। अर्कोलाई घटना त्यो अर्को घटनालाई पनि त्यो पहिलो र दोस्रो पनि कसैले पनि त्यो घटनालाई त्यो असर पार्दैन। अर्को छ कुनै पक्षमा दुई वा कुनै परीक्षामा दुई वा दुईभन्दा बढी घटनामा एउटाको प्राप्तिले अर्को घटनाको सम्भाव्यता प्रभाव पार्ने घटनालाई प्रसिद्ध घटना भनिन्छ। एउटाको कारणले अर्कोलाई फेरि डिपेन्डेन्ट भनेको त्यसलाई असर पार्ने खालको घटनालाई के भन्छ, डिपेन्डेन्ट इभेन्ट्स भन्छौँ भनिन्छ यसलाई। अब सम्भावित गुणन सिद्धान्त, अब यसलाई हामी गुणन सिद्धान्त हामी गर्छौँ। के छ मल्टिप्लिकेसन प्रिन्सिपल अफ प्रोबेबिलिटी, यसको हामी पढ्छौँ। प्रोबेबिलिटीको के छ मल्टिप्लिकेसन भनेको गुणनको हामी सिद्धान्त मेथड पढ्छौँ। त एउटा सिक्का र एउटा घनाकार के छ डाइसलाई एकैसाथ उफार्दा अब सिक्काको एच आउने र के छ डाइसमा 4 आउने सम्भावना कति होला? त के छ भने सिक्काको नमुना क्षेत्र भनेको सिक्काको नमुना क्षेत्र सिम्पल फेस भनेको S1 मानेको छ जुन हेड र टेल हुन्छ। अर्को यसलाई S1 भनेको टोटल त भनेको दुईवटा आयो। अब डाइसको नमुना क्षेत्र त भनेको सिम्पल फेस भनेको के के हुन्छ, S2 यसलाई मान्छौँ, जसको 1 2 3 4 5 6 आयो, यसमा छवटा भाग हुन्छ। अब छवटा यसलाई टोटल नम्बर सब एस भनेको S2 यसलाई मान्छौँ, यसलाई 6 भयो। अब दुवैको सम्भावित नमुना क्षेत्र, अब दुवैको कतिवटा आउन सक्छ, S equal to S H1 H2 H3 H4 H5 H6 यसरी आयो। र फेरि यहाँ T1 T2 T3 यसरी गरेर 6सम्म आइसक्यो। अब एनएस यसलाई हामी के मान्छौँ, एनएस इक्वल टु 12। अब दुईलाई हामी मल्टिप्लाई गर्ने, अब दुइटैको सम्भावित घटना दुवै एकैसाथ हामी गर्दा कति के के आउन सकिन्छ भने त्यो भनेको चाहिँ दुवै एकसाथ हामी उफार्दा के के आउन सकिन्छ त्यसको लागि हो। अब सिक्कामा एच आउने इक्वल ए र डाइसमा 4 पर्नेलाई बी मानौँ। अब हामी सिक्कामा एच आउँछ भने त्यसलाई ए मानौँ र डाइसमा 4 आउनेलाई बी मानौँ। यो लेट गरेको छौँ, एउटा मानेको छौँ, अनुमानित एज्युम गरेको छौँ। अब सिक्कामा एच आउने र डाइसमा 4 आउने के छ A intersection B equal to H4 भइसक्यो, H4 यसलाई मान्छौँ, H4 भइसक्यो। अब के छ यसलाई सङ्ख्या 1 जनाउँछौँ।
A intersection B equal to 1 हो। यो दुइटैले हामी एउटा मान्छौँ, यसको भनेको एउटा हो। अब पी अब के छ probability A equal to NA बटे NS1 equal to 1/2 भयो र पिबी भएको एनबी बटे NS2 equal to 1/6 भयो। यही भनेको 6 आइसक्यो। अब यसमा हामी के गर्छौँ, पी बी भनेको त हामी 4लाई नमानेको थियो, यसमा डाइसमा मानेको थियौँ बी, र ए भनेको मानेको थियो हामी त्यो टेलमा भनेको यो सिक्काको मानेको थियो र बी भनेको त डाइसको मानेको थियो, त्यही हो। अब पी ए इन्टरसेक्सन बी के छ probability A intersection B equal to N A भनेको ए इन्टरसेक्सन बीबाट एनएस इक्वल टु 1/12 भइसक्यो। टोटल भनेको त 12 हो। अब टोटलको इन्टरसेक्सन भनेको पार्टको भनेको टोटल गर्नु पर्छ, 1/12 आइसक्यो। अब फेरि PA into PB equal to के हुन्छ, 1/2 इन्टु 1/6 इक्वल टु 1/12 आइसक्यो। त्यही हो प्रुभ भनेको, त्यही त प्रुभ भइहाल्यो नि त, 1/12 आइसक्यो। पी ए इन्टरसेक्सन बी भनेको त 12, त्यही 1/12 1/12 आइसक्यो। त यदि दुईवटा घटनाहरू ए र बी पारस्परिक अनिश्चित छ भने पी ए र बी, पी को पी ए र B equal to P A intersection B अर्को इक्वल टु पिए इन्टु पिबी हुन सकिन्छ। यो के छ, यसको लागि के अनिश्चित भनेको इन्डिपेन्डेन्ट छ भन्ने छ, परिचित भनेको त डिपेन्डेन्ट भयो भने त्यसको लागि फरक हुन्छ। अब एउटा सिक्का र एउटा डाइसलाई सँगै फार्दा सिक्कामा टी र डाइसमा 3 आउने सम्भावना पत्ता लगाउनुहोस्। एउटा क्वेसन दिएको छ, सोल्युसन गर्नु पर्यो। अब समाधान गर्दा सिक्काको नमुना क्षेत्र S1 equal to ST लाई हामी S1 equal to 12 छ। सिक्कामा टी आउने सम्भावना के छ, PT इक्वल टु एनटी बटे NS1 equal to 1/2 हो। अब यसलाई हामी 1/2 आइसक्यो, के छ टेल आउने सङ्ख्या भनेको टेल आउने सम्भावना कति छ, 1/2 हो। अब डाइसमा नमुना क्षेत्र भनेको 6वटा हुन्छ नि त, 1 2 3 4 5 गरी 6वटा, त्यसलाई हामी नम्बर्स अफ S2 मान्छौँ, S2ले पनि जनाउँछौँ, डाइसमा S2ले टोटल सङ्ख्या जनाउँछौँ र सिक्कामा S1ले टोटल सङ्ख्या जनाउँछौँ। अब यसमा हामी डाइसमा 3 आउने सम्भावना के छ, P3 equal to N3 बटे NS2 equal to 1/3 भनेको एउटा डाइसमा 3 भनेको एउटै हुन्छ नि त, एउटै हुन्छ, 4 भनेको एउटा हुन्छ, 5 भनेको एउटा, 6 भनेको एउटै हुन्छ, दुईवटा हुन सक्दैन, त्यो एउटा पनि, त्यस कारण 1/6। अब यहाँ 1/6 आइसक्यो। अब सिक्कामा टी आउने र डाइसमा 3 आउने सम्भावना कति छ, अब दुइटैमा आउने सम्भावना कति छ भने दुइटैको आउने सम्भावना, सिक्कामा टी आउने सम्भावना र टेनमा यति। त अब यसको लागि PT इन्टरसेक्सन 3 हो यसको। अब सिक्कामा टी आउने र डाइसमा 3 आउने घटनाहरू पारस्परिक अनिश्चित घटना, पारस्परिक अनिश्चित भनेको यो इन्डिपेन्डेन्ट इभेन्ट्स हुन्। अब यसको लागि PT इन्टरसेक्सन 3 भनेको त्यही हो, 3 हो, डाइसमा भएको सङ्ख्या 3, टी भनेको टेल हो सिक्काको। अब यसको लागि फर्मुला PT into P3 equal to 1/2 into 1/6 equal to 1/12 आइसक्यो यहाँ 1/12। अब एउटा अझै इक्जाम्पल छ, यसमा के छ, क र ख गरी मेन स्टेटमेन्ट या क्वेसन दिएको छ, जसमा हामी यो दुईवटा सब क्वेसन छ। यस्तै खालको एसीमा आउने गर्छ, जुन 2082 सालमा हुने एसी जुन चैतमा हुन्छ, त्यो यसमा यस्तै खालको क्वेसनहरू आउने गर्छ, त्यो पढ्नु होला। अब यसमा के छ, एउटा बाक्सामा 4वटा निला, 6वटा राता उस्तै र उत्तरै गुचाहरू छन्, मतलब उस्तै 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 आकारको र उस्तै भनेको गुचाहरू छन् सेम खालका। तीमध्ये दुईवटा गुचा नरही निकाल्दा पहिलो गुचा र रातो र दोस्रो गुचा निलो आउने सम्भावना कति हुन्छ? अब के छ, नरही अब निकाल्दा भनेको यो भनेको डिपेन्ड भनेको डिपेन्डेन्ट भनेको त नरही त्यसलाई निग्लेक्ट गरेर आयो भने त्यसलाई छाडिदिने, फेरि जति भयो त्यसको लागि गर्नु पर्यो। अब यसमा एउटा बाक्सामा भएको जामा गुचाको सङ्ख्या त 10वटा हो, किनभने 4 र 6 भनेको त 10 हुन्छ, यसलाई यस मानेको छौँ। पहिलो गुचा रातो र दोस्रो गुचा निलो पर्नेको सम्भावना P R intersection B equal to what. अब यसको लागि कमा सोधिएको छ, पहिलो गुचालाई पुनः राखेर दोस्रो निकाल्दा, अब पुनः राखेर के छ निकाल्दा कस्तो आउँछ भन्दाखेरि पहिलो गुचा रातो आउने सम्भावना PR equal to NR बटे NS equal to 6/10 हुन्छ। र दोस्रो गुचा अब केमा भन्दाखेरि दोस्रो गुचा यसमा के छ, दोस्रो भनेको दोस्रो गुचा निलो आउने सम्भावना कति हुन्छ त, निलो भनेको ब्लूको P probability B equal to N बटे बी के छ, एन बटे बी बटे एनएस हो इक्वल टु 4/10 आइसक्यो। यसको सम्भावना यति छ। अब पहिलो गुचा रातो र दोस्रो गुचा निलो पर्ने सम्भावना के हुन्छ, PR intersection B equal to PR into PB 6/10 into 4/10 equal to 6/20 आइसक्यो। यति सम्भावना छ। अब यो त भइसक्यो। अब हामी के गर्छौँ यसमा लागि अब खमा पहिलो नराखिकन दोस्रो, अब पहिलो नराखिकन गरी हामी कति कति आउँछ त्यो पनि पत्ता लगाउँछौँ। त्यसको लागि हामी एउटा बाक्सामा त 10वटा हुन्छ, पहिलो गुचा रातो र दोस्रो गुचा निलो पर्नेको सम्भावना त्यो पत्ता लगाउनु पर्ने हो यो। अब खमा पहिलो गुचा पुनः झोलामा नराखिकन एकपछि अर्को क्रमशः निकाल्दा के हुन्छ त पहिलो गुचा रातो नआउने सम्भावना PR equal to NRS भने NR बटे NS equal to 6/10 हुन्छ र दोस्रो गुचा निलो नआउने सम्भावना NB बटे NS equal to 4/9 यहाँ आइसक्यो, 4/9। अब यति त आयो। अब 4/9 भनेको एउटा एउटा भनेको झिकेको थियो भनेको यो त यसबाट हामी झिकिसकेको थियो 10 टोटल भनेको त 10 हो, 10बाट हामीले एउटा झिकिसक्यो। यहाँ के भनेको एउटा रातो भनेको त झिकिसकेको छ, त रातो एउटा झिकिसक्यो भने ब्लूमा त त्यो त टोटल त 4वटा नै हुन्छ, तर टोटल मध्ये त 10वटा मध्ये एउटा त झिकिसक्यो त भनेको 9वटा बाँकी रह्यो, त्यहाँ यहाँ NS 9 भएर जान्छ। त्यसकारण यहाँ के हुन्छ पहिलो गुचा रातो र दोस्रो गुचा निलो पर्ने सम्भावना PR intersection B equal to PR into PB 6/10 into 4/9 equal to 4 यसलाई माथि माथिको मल्टिप्लाई गरेर तर तर मल्टिप्लाई गरेर तर डिभाइड गर्दा कति आयो यहाँ 4/15 यहाँ आइसक्यो। यतिको सम्भावना छ यो दुवै गुचा आउनको लागि। त्यो नराखिकन निकाल्यो भन्दाखेरि एउटा नराखिकन एउटा भन्दाखेरि निकालेर फेरि अर्को ठाउँमा राख्ने फेरि गर्ने त्यसको लागि। अब एउटा बाक्सामा दुईवटा हरिया भनेको एउटा बाक्सामा दुईवटा हरिया, तिनवटा राता र पाँचवटा काला उस्तै र उस्तै बलहरू छन् भने हरियो हरिया भनेको हरियो रङको छन्। अब त्यसबाट नरहिकन, अब नरहिकन एउटा बल निकाली पुनः त्यसमा नराखिकन, पुनः त्यसमा नराख्नु पर्यो, एउटा निकालिसकेपछि पुनः नराख्ने, अर्को बल नरहेर निकाल्दा यस प्रकारका बलहरू आउने सम्भवतः कति हुन्छ पत्ता लगाऊ। दुवै एउटै रङमा एउटा रङका, अब दुवै एउटै रङका छ भने दुईवटा भिन्न भिन्न रङका र कम्तीमा एउटा बल रातो अथवा कालो रङको, यसको लागि तिमीहरू गर्नुपर्ने हो सल्युसन। अब यो त हामी पढिसकेको छौँ, यो म्युचुअल एक्सक्लुसन इभेन्ट्स हामी पढिसकेको छौँ अघि नै। अब यसको लागि हामी के गर्छौँ, अब यो अर्को छ भन्दाखेरि यो मेथड हो जुन हामी ट्री मेथड भन्छ, यो ट्री मेथडबाट हामीलाई गर्नु पर्यो, ट्री मेथड हो। अब हामी यो त पारस्परिक मेथड हामी गरिसक्यौँ त्यहाँ। अब ट्री मेथडबाट गर्नको लागि हामी के बुझ्नु पर्यो, एउटा सिक्का छ, सिक्कामा हामी सम्भावना के हुन्छ, सिक्कामा दुईवटा पार्ट्स हुन्छ, हेड हुन्छ र टेल हुन्छ। अब हेड पनि आउन सकिन्छ, टेल पनि आउन सकिन्छ। त्यसको लागि त के भयो, हेड एउटा हुन्छ, टेल पनि एउटा हुन्छ एउटा सिक्कामा, त 1 भयो। र टोटल एनएस भनेको टोटल दुईवटा हुन्छ, एउटा टेल एउटा हेड हो, त दुईवटा भयो। त यहाँ 1/2 को सङ्ख्या पनि हेड आउने सम्भावना 1/2 हुन्छ र टेल पनि आउने सम्भावना 1/2 हुन्छ। अब यो भयो। फेरि हामी P2मा 1 बटे भने P2मा फेरि यहाँ के हुन्छ भन्दाखेरि फेरि हामी P2लाई उचाल्दा, फेरि P2मा हामी उचाल्दा के हुन्छ, 1/2 आउँछ भने हेड पनि आउन सकिन्छ र अर्को टेल पनि आउन सकिन्छ, त्यसको पनि 1/2 1/2 हुन्छ। र फेरि हामी के छ भन्दाखेरि यो टेल भागतर्फबाट फेरि उचाल्दा हामी हेड पनि आउन सकिन्छ, टेल पनि आउन सकिन्छ। त्यसको लागि P2 भनेको यो पर्मुटेसन भनेको यो के छ भन्दाखेरि यो प्रोबेबिलिटी हो, प्रोबेबिलिटी 2को लागि एच भनेको हेड हो 1/2 र टेलको लागि 1/2 आइसक्यो। अब यो सबै मिश्रणलाई हामी के भन्छौँ भन्दाखेरि यसको के छ आउन सक्ने घटना। अब यो आउन सक्ने घटना के के छ भन्दाखेरि यो एचएच भनेको माथि माथिको एचएच भइसक्यो र अर्को एचटी भइसक्यो। यो एचएच एचटी एचएच पनि आउन सकिन्छ भनेको दुई लगातार भनेको दुईचोटि गर्दाखेरि हेड हेड पनि आउन सकिन्छ अथवा एकचोटि हेड अर्कोचोटि टेल पनि आउन सकिन्छ, त्यस्तै हो। फेरि हामी त्यही गर्दा फेरि के छ यहाँ टेल र हेड, फेरि टेल आइसकेपछि फेरि अर्कोचोटि हेड पनि आउन सकिन्छ, फेरि टेल टेल पनि आउन सकिन्छ, यस्तो खालको हुन्छ। टेल टेल दुईचोटि आउन सकिन्छ अथवा हेड पनि आउन सकिन्छ, त्यस्तै खालको हुन्छ, त्यही हो। अब यसलाई के भन्छ, कुनै पनि परीक्षाबाट आउन सक्ने नतिजालाई प्रस्तुत गर्ने माथिको जस्तै चित्रलाई वृक्ष चित्र भन्छ, भन्दा ट्री चित्र भन्छ, वृक्ष चित्र भन्छ। ट्री खालको जुन यो रुख खालको हुन्छ, यो जरा भयो, एउटा फुन्गी भयो, यो फुन्गी फेरि यो अर्को फुन्गी भयो, ब्रान्च भयो, यसरी भएको छ, त्यस्तै हो। अब यसको परीक्षण प्रत्येक नतिजालाई हाँगाहरूलाई जनाइन्छ। यो हाँगाहरू छन्, यो हाँगाहरू त्यसलाई त्यसलाई तिनीहरूको सम्भाव्यता, नमुना क्षेत्र र सम्भाव्यता पत्ता लगाउन सकिन्छ। यस्तो गरी पनि पत्ता लगाउन सकिन्छ। माथिको परीक्षामा नमुना क्षेत्र के छ? नमुना क्षेत्र ए हो, यस भनेको नमुना क्षेत्र यस हो, यसको ब्रान्च एच भनेको हो, एचएच भयो, एचटी भयो, टिएच भयो, टिटी भयो, यति हुन सकिन्छ सम्भवतः। यतिको लागि यो भनेको हेड टेलको लागि यति यति सम्भावना हुन सकिन्छ। अर्को एउटा सिक्कालाई र अर्को डाइसलाई एकपछि अर्को गरी उफारियो भने, एकपछि एउटा उछारे फेरि अर्कोलाई फेरि उछार्छौँ भने त्यसरी गर्दा के हुन्छ? उफार्दा आउन सक्ने सबै घटनालाई वृक्ष चित्र प्रस्तुत गर्नु। अब यो घटनाहरूलाई वृक्ष चित्रमा हामी गर्नु पर्यो। यसको लागि हामी के गर्छौँ भन्दाखेरि यो एउटा सिक्का भयो। अब सिक्कालाई हामी अर्कोचोटि भन्दाखेरि उफार्दा के हुन्छ? हेड र टेल पनि आउन सकिन्छ, दुईवटा मात्रै। यसलाई सम्भावना के 1/2 र अर्को 1/2। अब हामी डाइस लगाउँछौँ। अब डाइसलाई हामी उछाल्दा के आउन सकिन्छ भनेको 1 पनि आउन सकिन्छ, 2 3 4 5 6 गरी कुनै पनि आउन, 6सम्म कुनै पनि आउन सकिन्छ। यसको सम्भावना के हुन्छ? 1को सम्भावना 1/2 हुन्छ, 2को सम्भावना 1/2, किनभने 2 भनेको एउटा हो, एउटा सङ्ख्या र टोटल सङ्ख्या 6 हो। त्यसरी सबैको 1/1/6 हो, 6सम्मको सम्भावना यति थियो। फेरि हामी टेल आयो यहाँ पनि P2 भनेको यो टेलको हो 1/2। फेरि अर्को डाइसमा हामी गर्दा फेरि त्यही सम्भावना भनेको त्यही हो, 1/6 1/6। यसको लागि हामी के भन्छौँ? नमुना क्षेत्र H1 भनेको यो H1 H2। अब H1 भन्यो H1 H2, अब यो एच भयो, H1 भइसक्यो, H2 आउन सकिन्छ, H3। मानव एकचोटि हेड, एकचोटि सिक्कालाई उफार्दा हेड आयो भने फेरि अर्कोचोटि फेरि यो गर्दा फेरि उछालिसकेपछि फेरि हामी ड्यासलाई, यो ड्यासलाई उछाल्दा के हुन्छ? 1 आइसक्यो। फेरि अर्कोचोटि फेरि हामी गर्दा यसलाई के सिक्कालाई उछाल्दा फेरि हेड आयो, फेरि अर्कोचोटि गर्दा फेरि 2 आउन सकिन्छ ड्यासमा। त्यस्तै गएको छ। त्यहाँ H1 H2 H3 H4 यसरी गरेर H6सम्म आउन सकिन्छ। फेरि हामी टेलदेखि T1 T2 T3 T4 T5 T6 पनि आउन सकिन्छ। यतिको सम्भावना चाहिँ यति यति आउन सकिन्छ। अब हामी एउटा के छ, एउटा सिक्कालाई र एउटा डाइसलाई एक अर्को पछि गरेको थियो। अब कमा सिक्कामा एच र डाइसमा जोड, अब सिक्कामा एच र डाइसमा जोड सङ्ख्या आउने सम्भावना कति हुन्छ? अब सिक्कामा एच र डाइस सङ्ख्यामा जोड भनेको 2 4 6 यसरी गरेर आउने सम्भावना कति छ? त्यहाँ एनएस भनेको 12 हो, टोटल नम्बर सब सङ्ख्या भनेको 12 हो। अब सिक्कामा एच र डाइसमा जोड सङ्ख्या आउने A equal to H2 H4 H6 हो। त एनए भनेको N numbers of A equal to 3 हो, numbers of A equal to 3। अर्को पर्मुटेसन ए इक्वल टु के हुन्छ 3 3 एन भनेको एनएबाट एनएस, एनए भनेको ए भनेको यो ए हो, ए भनेको 3वटा सङ्ख्या, 3/12 गर्दा 1/4। अब 4 चोटिमा एकचोटि आउन सकिन्छ, यतिको सम्भावना छ। फेरि यहाँ बीमा त्यही क्वेसन भनेको त्यही हो। अब फेरि खमा सिक्कामा टी र डाइसमा वर्ग सङ्ख्या आउने सम्भावना कति हुन्छ? वर्ग सङ्ख्या आउने सम्भावना त्यो एन भनेको 12 नै हुन्छ सङ्ख्या टोटल। सिक्कामा टी र डाइसमा वर्ग सङ्ख्या आउने त वर्ग सङ्ख्या 1 र 4, 1को स्क्वायर गर्दा 1 नै हुन्छ र 2को स्क्वायर गर्दा 4 हुन्छ। त्यो भनेको वर्ग सङ्ख्या हो। त्यो 1 र 2 त भनेको टोटल सङ्ख्या दुईवटा हो, त नम्बर्स अफ बी भनेको दुईवटा हो। अब पी पर्मुटेसन भनेको यो के छ भन्दाखेरि probability B equal to NB बटे एनएस। अब एनबी बटे एनएस, त्यो एनबीको भ्यालु के छ 2 हो, त 2 बटे एसको भ्यालु 12 हो, त गर्दा गर्दा 1/6 आइहाल्यो, 1/6 यति सम्भावना 6 चोटि गर्दा 1 चोटि आउन सकिन्छ, यस्तो सम्भावना छ। अब गमा के छ भन्दाखेरि सिक्का र डाइसबाट आउने घटना अनिश्चित हुन् त कारणसहित लेख्नुहोस्। अनिश्चित हुन् भन्दाखेरि इन्डिपेन्डेन्स हुन् त त्यहाँ सिक्का र डाइसबाट आउने घटना अनिश्चित हुन् किनकि भने डाइसबाट आउने घटनालाई सिक्काबाट आउने घटनाले कुनै असर गर्दैन कि सिक्काको अर्को हुन्छ र डाइसको अर्को हुन्छ, त्यसको घटना कुनै सम्बन्ध हुँदैन। यसबाट हेड टेल हुन्छ, त्यसमा नम्बर सब सङ्ख्या हुन्छ, त्यसलाई कुनै सम्बन्ध हुँदैन, त्यही हो। अब यो के राम्ररी के छ फेटिएको यो कति छ 52 पत्ती तासको गड्डीबाट एउटा तास तान्दा रातो र कालो रङ भएको तास मध्ये एउटा आउने र त्यसपछि सिक्कालाई उफार्दा आउने सम्भावना घटना जनाउने वृक्ष चित्र तयार गर्नुहोस्। अब यसको वृक्ष चित्र तयार गर्नुपर्ने हो यो तासबाट हामीले। त्यसमा टोटल नम्बर अफ तास भनेको 52 हो। यसमा कालो भनेको 26 हुन्छ र फेरि रेड भनेको 26 हुन्छ। फेरि हामी कालोमा फेरि दुईवटा टाइप्स हुन्छ, फेरि रेडमा दुईवटा टाइप्स हुन्छ, त्यस्तै हो, त्यही हो।
रेड भनेको दुईवटा हर्ट हुन्छ र अर्को डायमन्ड हुन्छ, त्यही हो। अर्को एउटा डायमन्ड फेरि यसमा स्पेड हुन्छ र क्युब हुन्छ, त्यही हो। अर्को राम्ररी फिटिएको यही क्वेसन भनेको त्यही हो। यसमा के छ, कमा रातो र एच आउने हेड भनेको रातो र एच आउने, एच भनेको एच आउने हेड भनेको आउने सम्भवता कति होला। फेरि यहाँमा कालो र टी भनेको आउने सम्भावना कति हो। अर्को तास र सिक्काबाट आउने घटना अनिश्चित हुन् त कारणसहित लेख्नुहोस्। अब यो तिमीहरूले गर्नुपर्ने सल्युसन हो। यसको फेरि अर्को सल्युसन तिमीहरूको लागि एउटा झोलामा भएको 7वटा रातो र 5वटा हरिया गुच्छाबाट नरहिकन 3वटा गुच्छा एक पछि अर्को पालै पालै कमा पुनः राखेर कमा पुनः नराखिकन गर्दा आउने सक्ने सम्भाव्यता घटना जनाउन वृक्षचित्र तयार गर्नुहोस्। तिमीहरूको लागि सल्युसन गर्नको लागि। अब फेरि अर्को यो यस्तै खालको सेम भनेको यस्तै खालको एसीमा आउने गर्छ। राम्रोसँग फेटिएको 52 पत्ती तासको गाडीबाट नरहेकन दुईवटा तासहरू एक पछि अर्को गरी पुनः नराखिकन झिकियो छ। अब कमा के छ, यो त मेन क्वेसन भयो। अब कमा के छ, यदि ए र बी दुईवटा अनुचित घटनाहरू हुन् भने P probability P intersection B पत्ता लगाउन सूत्र के हुन्छ। खमा दुवै तास अनुहार भएको पर्ने सम्भाव्यता कति हुन्छ। अनुहार भएको भने यो जुन क्विन जोकर हो र अर्को के छ किङ भनेको त्यो अनुहारवाला हुन्छ, त्यसको आउने सम्भावना कति हुन्छ पत्ता लगाऊ। र अर्को अनुहार भएको तास पर्ने र नपर्ने सबै सम्भवता परिमाणहरूको सम्भाव्यता वृक्ष चित्रमा देखाऊ। अब यो परिणामहरूको वृक्ष चित्रमा देखाउनु पर्यो। र घमा यदि दुईवटा तासहरू एकपछि अर्को गरी पुनः राख्दा दुवै तास अनुहार भएको पर्ने सम्भवता दुवै तास एका पर्ने सम्भवता भन्दा कति गुणन बढी हुन्छ। एका पर्ने सम्भवता भन्दा कति गुणन हुन्छ के छ राख्दा दुवै तास अनुहार भएको भन्दा एक पर्ने सम्भावना कति हो त्यो पत्ता लगाउनु पर्यो, भन्दा कति हुन्छ त्यो बढी छ त्यो पत्ता लगाउनु पर्यो। अब यस्तै छ तिमीहरूको क्वेसन गर्नको लागि। यो भिडियो त अन्त्यसम्म भइसक्यो, यो भिडियो अन्त्यसम्म भइसक्यो, सुतिसक्यो। अब हामी अर्को भिडियोमा ट्रिग्नोमेट्रीको गर्छौँ। यतिसम्म तिमीहरू भिडियो हेर्नुभएकोमा धन्यवाद हो। अब अर्को भिडियोको लागि तिमीले यो च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला। र यो भिडियो खास गरी कस्तो लाग्यो भने यो भिडियोको मुनि गएर कमेन्ट गर्नु होला, लाइक गरिदिनु होला र आफ्नो साथीहरूसँग सेयर पनि गर्नु होला। अन्त्यमा फेरि भन्छु सब्सक्राइब गर्नु होला। र यतिसम्म हेर्नुभएको धन्यवाद। हस्त नमस्कार।